Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु र आज फेरि पनि म केही भिडियो होइन, मैले कसरी पढेँ, कसरी चाहिँ मैले फाइनल इक्जाममा 100% हानेको थिएँ र कसरी म कोरियासम्म आएँ, कुन सिस्टमले पढेको थिएँ होइन भन्ने बारेमा म छोटो हजुरहरूलाई जानकारी दिन चाहन्छु। यदि हजुरहरू पनि यो तरिकाले पढ्नुभयो भने चाहिँ हजुर इपिएस इक्जाम 2025को इक्जाममा तयारी एकदम राम्रो गर्नुहुनेछ र नाम पनि राम्रै निकाल्नुहुनेछ। र हाम्रो मेनुको थर्ड सिफ्टको चाहिँ रिजल्ट कटलाइन 39 भएको छ होइन, कम्पिटिसन हाई हाई 39 38 ल्याएर कोरिया आउन पाइएन होइन, विडम्बना होइन। सो त्यसको लागि अब थियो होला होइन, केही कमी कमजोरी त पक्कै हुँदैन। 38 ल्याउनु भनेको सानोतिनो कुरा होइन, ठुलै सङ्घर्ष गरेको हुन्छ होइन। 38 39 ल्याउनु भनेको बाइचान्स कहिलेकाहीँ होइन भाग्यले पनि साथ दिँदैन मेहनत गर्दा गर्दै पनि, तर पनि सो कहिलेकाहीँ आफ्नो सानोतिनो गल्तीको कारणले पनि मिस्टेक हुनसक्छ होइन। मेरो भन्नु चाहिँ यही छ। So I hope be strong, अझै स्ट्रङ हुनुहोस् होइन, केही छैन, मजाले एक दुईचोटि अनसक्सेस हुँदैमा केही हुन्न, फेरि पनि कोसिस गर्ने मान्छे कहिले हारै खाँदैन होइन। जो मान्छे हार खायो त्यो मान्छे जे कुरामा नि अनसक्सेस त हुन्छ हुन्छ, तर जो मान्छेले धैर्यताको साथ प्रतीक्षाको साथ जे चिजमा पनि अगाडि बढ्दै गयो ऊ अवश्य सक्सेस हुन्छ भन्न चाहन्छु। यदि हजुर पनि थर्ड सिफ्टको इक्जाम दिएर यो भिडियोमा आउनु भएको छ भने चाहिँ म त्यही भन्न चाहन्छु, बी स्ट्रङ, आफ्नो कोसिस गर्दै गर्नुहोला, धैर्यता राख्नुहोला, समय अवश्य आउँछ होइन। जसरी पनि हजुर पनि हेर्नुहोला तपाईँको पनि केही कमी कमजोरी काहीँ थियो कि। अब 38 39 कटलाइन भनेपछि त पक्कै पनि इपिएसको क्वेसन गाह्रो आउने चाहिँ होइन होइन। यसरी बुझ्नुहोस् कि जति गाह्रो आयो कटलाइन त्यति नै कम कम हुँदै जाने हो, जति सजिलो आयो कटलाइन त्यति नै ज्यादा हुने हो, यसरी बुझ्नुहोस् होइन। क्वेसन पक्कै पनि गाह्रो त थिएन होला, बाइचान्स तपाईँको पनि काहीँ कमी कमजोरी थियो होला, बी स्ट्रङ। र म चाहिँ अब 2025को लागि हाम्रो मेनुको कोटाहरू मेनुभन्दा नि इपिएस कोरिया आउने, अब मेनुको त भनेको छैन, जस निर्माण क्षेत्र, मत्स्य पालन क्षेत्र, कृषि क्षेत्रतिरको कोटा चाहिँ आएको छ र नेपाललाई कति पर्छ भन्ने कुरा चाहिँ ठेट छुट्याएको छैन। अब फर्म चाहिँ एकदमै चाँडै खुल्छ होइन, जे भए पनि अब कोटा छुट्याइसकेपछि त फर्मको नोटिस नि अवश्य चाँडै आउँछ। त्यसको लागि चाहिँ हजुर एकदम तयारी परिपक्व हुनुहोस्, आफूले आफूलाई बेस्ट होइन। इक्जाममा जे भए पनि हजुरले कटलाइन कति होला र कति होला भन्ने सोच्नुभन्दा नि म चाहिँ कति ल्याउँछु, कति पर्सेन्ट हान्छु त्यो सोच्नु होला होइन। जति पर्सेन्ट हाने नि म इक्जाममा पास हुन्छु भन्ने तरिकाले बेस्ट बुकलाई फोकस गरेर मजाले पढ्नु होला, म यही आग्रह दिन चाहन्छु। र आज सिधै म कुरा गर्न चाहन्छु, मैले चाहिँ कुन तरिकाले पढ्थेँ, कुन तरिकाले पढेर मैले भन्छु 6 महिनादेखि 10 महिनाको हाराहारीमा अब 100% ल्याउने तपाईँको चान्स छ। तपाईँमा कतिको धैर्यता छ, तपाईँमा कतिको प्रतीक्षता छ, तपाईँको मेहनतमा कतिको लगनशील छ भन्ने कुरामा नि भर पर्छ। सो सिधै अब कुरा गरौँ, मैले चाहिँ कसरी इपिएस इक्जाममा एकपल्टमा 100% ल्याएको थिएँ भन्ने कुरा। सो गाइज, म चाहिँ सुरुमा अब बिहान 6 बजेदेखिको लगभग बेलुका 9 बजीसम्मको एउटा रुटिन भन्छु होइन। त्यो टाइममा म के गर्थेँ, कसरी पढ्थेँ, कुन तरिकाले पढ्थेँ होइन, इन्स्टिच्युटतिर म कति बजी जान्थेँ। सो यो चाहिँ मैले एउटा सेयरिङ गर्न लागेको ताकि हजुरलाई फाइदा होस्, हजुरको पढ्ने प्याटर्न नबिग्रियोस् होइन। पढ्ने प्याटर्न बिग्रियो भने नि अलिकति हजुरलाई इक्जाममा गाह्रो हुन्छ, डराउनु पर्ने कुनै जरुरत छैन, मजाले तपाईँ मेहनत गर्नुहोस्। सो म बिहानै 6 बजी उठ्थेँ, म आफ्नो सेयरिङ गर्छु, तपाईँ त्योभन्दा अगाडि 5 बजी, 4 बजी होइन कति बजी उठ्नुहुन्छ त्यो तपाईँको कुरा हो। म यति बजै उठ्नु चाहिँ भन्दिनँ, म चाहिँ आफ्नो सेयरिङ गर्छु है त। म टक्कै न म एकदम स्टेप बाई स्टेप जान्छु होइन, के गर्थेँ, के गर्थेँ, कस्तो गर्थेँ। म ठ्याक्कै 6 बजी उठ्थेँ। 6 बजी उठेर फ्रेस भयो, यताउता फ्रेस भइसकेपछि ठ्याक्कै 6 बजे उठेर म 6:30।
बाट चाहिँ म क्लास जान्थेँ। भनेको क्लास चाहिँ म हिँडेर नै जान्थेँ, पुरानो बानेश्वरदेखि बागबजारसम्म हिँडेर नै जान्थेँ। सो 6:30मा हिँडेर जाँदा चाहिँ म लगभग हातमा एउटा बेसिक बुक लिन्थेँ होइन, अनि हिँड्दै हिँड्दै पढ्दै पढ्दै जान्थेँ, म मिनिङ पढ्दै जान्थेँ। त्यो टाइममा चाहिँ मिनिङ पढ्दै अब जस्तै खादा जानु, ओदा आउनु, थुइया दानिदा जाने आउने गर्नु होइन, खोयोङ हगाजे इपिएस नाल्सी मौसम भनेर यसरी ओन्दोल भनेको कोरियाको एउटा भुइँलाई तातो बनाउने सिस्टम भन्दै पढ्दै पढ्दै इन्स्टिच्युटसम्म टक्कै पुग्थेँ। इन्स्टिच्युटमा पुगेपछि ठ्याक्कै त्यो मिनिङ पढ्थेँ होइन, त्यो पढ्दै जान्थेँ। जे होस् जाँदाखेरि अब तपाईँ लिसनिङ सुनेर जानुहुन्छ, जानुहोस्, केही न केही गरेरै जानुहोस् के, कि पढ्दै जानुहोस् बेसिक बुक कि लिसनिङ पढ्दै जानुहोस्, दुईमा एक गर्नुहोस् के, त्यो पनि फाइदा तपाईँलाई नै हुन्छ। अनि टक्क इन्स्टिच्युटमा गएपछि नि तपाईँको ध्यान एकदम फोकस होस्, त्यो यताउता केटाहरूसँग हावादारी कुरा गर्ने गफमा नदिनुहोस् के। बरु हावादारी कुरा गर्ने हो भने अरू छुट्टै टाइम निकाल्नुहोस्, त्यो टाइममा टक्क त्यतिखेर भनेको इन्स्टिट्युटको टाइममा सिधै सरलाई फोकस मात्र गर्नुहोस् होइन, सरले के पढाउनु भएको छ, कुन पढाउनु भएको छ, जतिसुकै यताउता भयो नि फोकस टु टिचर, अरू जेसुकै गर्नु नि यसमा मतलब नदिनुहोस्। म चाहिँ यही तरिकाले पढ्थेँ। अनि ठ्याक्कै 1 घन्टाको क्लास हुन्थ्यो, 8 बजीदेखि 9 बजीसम्म क्लास हुन्थ्यो। अनि त्यो क्लास सकिसकेपछि टक्क 9 बजे आउँदा चाहिँ म अनि केटाहरूसँग गफ गर्ने, जिस्किने होइन, बाटोमा रुम नआउन्जेलसम्म गर्थेँ। 9 बजीदेखि लगभग 10 बजी म ठ्याक्कै रुममा आइपुग्थेँ होइन। 10 बजी रुममा आएपछि म के गर्थेँ भने टक्क लाएर भाँडा माझ्थेँ होइन, भाँडा हुन्थ्यो नि त, भान्जोले खाना बनाउँथे, म भाँडा माझ्थेँ, लिसनिङ सुन्थेँ। 6 च्याप्टरदेखि 10 च्याप्टरसम्मको भाँडा कति बेलासम्म माझी सकिँदैन, दोहोऱ्याउँदै सुन्दै दोहोऱ्याउँदै सुन्दै गर्थेँ होइन। लिसनिङ 6 च्याप्टरदेखि 10 च्याप्टरसम्मको लिसनिङ सुन्थेँ। ठ्याक्कै लगभग अनि 10:30सम्म म भाँडा माझिसक्थेँ। अनि 10:30देखि 11 बजेसम्म ठ्याक्कै खाना खाइसकिन्थ्यो होइन। 11 बजेसम्म अब कति बजे परेन भने 10देखि लगभग 11 1 घन्टा खानासाना पकाउने, भाँडा माझ्ने यताउता हुन्थ्यो। अनि 11देखि टक्क त्यहाँबाट इन्स्टिच्युटमा के कुरा पढेको छ होइन, अब ग्रामरहरू छ कि एउटा दुईवटा ग्रामर छ भने त्यो ग्रामर एकचोटि सर रिभिजन गर्ने होइन। इन्स्टिच्युटमा जे पढाएको थियो त्यही रिभिजन गर्ने क्या। 11 बजी 12 बजीसम्म अब 1 घन्टा भयो, 1 घन्टामा अब 5 मिनट हुन्छ कि 10 मिनट रेस्ट लिन्थेँ। जस पढ्दै 5-6 मिनट रेस्ट लिँदै फेरि पढ्दै, अब रेस्ट लिँदा नि चिसो हावाहरू यसो सास लिने हो कि होइन, आफ्नो तरिका मैले सेयरिङ गरिरहेको छु कि सास लिने हो कि टक्क फ्रेस हुने हो कि आफूलाई केमा इन्जोय छ त्यो गर्थेँ होइन। अनि त्यो गरिसकेपछि चाहिँ ठ्याक्कै 12 बजीसम्म त्यो भयो। अनि 12 बजेदेखि 12, 1 ठ्याक्कै 12 बजीसम्म त्यो पढेँ होइन। अनि त्यसपछि 1, 2, 3 ठ्याक्कै 3 घन्टा चाहिँ म मिनिङलाई रट्टा हो, अरूमा दायाँ बायाँ ध्यानै छैन। 3 घन्टा टोटल मिनिङलाई, होल टोटल मिनिङलाई होइन, जतिवटा बसोस्, 10वटा बसोस्, 20वटा बसोस्, 25वटा बसोस्, त्यो मिनिङ पढ्दै पढ्दै फेरि यता लिसनिङमा सुन्दै फेरि त्यसलाई युट्युबमा अरूको मुखबाट त्यही च्याप्टरको च्याप्टर वाइज मिनिङ जान्थेँ के। जस्तै 6 च्याप्टरको मिनिङ हुन्छ कि 7 च्याप्टरको मिनिङ हुन्छ, त्यसरी पढ्दै जान्थेँ। अनि त्यहाँबाट ठक्कै त्यो सकेपछि 3देखि 4 बजेसम्म एकछिन रेस्ट गर्ने, खाजासाजा खाने होइन, यताउता गर्ने गर्थेँ। अनि फेरि 4 बजेदेखि लगभग 5 बजेसम्म चाहिँ के गर्थेँ भने टक्क लाएर लिसनिङ सुन्ने कुनै एउटा च्याप्टर। अब कसरी पढ्थेँ भने जस्तै अब आज 6 च्याप्टरको इन्स्टिच्युटमा पढ्थ्यो भने भोलि 7 च्याप्टर स्टार्ट हुनेछ भने त्यो 7 च्याप्टरलाई म युट्युबबाट आजै पढिसक्ने क्या। अरू युट्युबमा कुन कुन सरले हाल्नु भएको छ त्यो च्याप्टरको होइन। म चाहिँ अब वास्तवमा भन्ने भने शालिक सरले पुरै हाल्नुहुन्थ्यो नि त युट्युबमा। अनि युट्युबमा चाहिँ शालिक सरको लगभग हर भिडियो च्याप्टर वाइजको भिडियो चाहिँ हेर्थेँ लगभग 1 घन्टा जति चाहिँ। भोलि इन्स्टिच्युटमा पढाउनु छ भने त्योभन्दा अघिल्लो दिनमा त्यो पाठ हेर्थेँ होइन। अनि ठ्याक्कै म 5 बजेदेखि 6 बजेसम्म मेरो डान्स क्लास थियो, म डान्स सिक्न जान्थेँ होइन। यसो अब आफूलाई इन्जोय हुन कि त यताउता रनिङ गर्ने हुन्छ कि के हुन्छ, 6 बजेसम्म त्यो गर्थेँ।
अनि 6 बजेसम्म त्यो गरिसकेपछि टक्क लाएर अनि 6 बजे ठ्याक्कै रुममा आएर 6, 6:30 जस्तो भइहाल्थ्यो रुममा आउँदा, यताउता गर्दा 7 नै बज्थ्यो होइन। 7 बजेपछि ठ्याक्कै फेरि 7 बजे अब भाँडासाँडा माझ्ने, बिहानको हुन्छ नि, खानासाना बनाउने के गर्ने हुन्छ, त्यहाँबाट टक्क लाएर भाँडा माझ्ने, त्यही लिसनिङ सुन्दै, लिसनिङ सुन्दै भाँडा माझ्दै, लिसनिङ सुन्दै भाँडा माझ्दै। अनि 7:30 हुन्थ्यो। 7:30मा खाना खाइसकेपछि 8 बज्थ्यो। अनि 8 बजेपछि फेरि त्यो दिउँसो पढेको मिनिङहरू एकचोटि रिभिजन गर्ने, सर्र रिभिजन सबैलाई के, बिहान जति पढेको छ त्यसलाई अब खादा ओदा तुयदा निदा खामानी इत्ता होइन, अनि यस्तै यस्तै अब हुन्छ नि, थाम्बेरुल कोङ्सो फरिदा, त्यस्तो त्यस्तै मिनिङहरू जे जे पढेको छ अब हुन्छ नि, मिनिङ त मलाई अहिले धेरै याद छ, जे जे पढेको छ त्यो मिनिङलाई सर्र 8 बजीदेखि लगभग 9 बजीसम्म रिभिजन गर्ने। कसरी गर्ने त भन्दा प्रत्येक आधा घन्टामा कि 5 मिनट कि 3 मिनट रेस्ट लिँदै पढ्दै, रेस्ट लिँदै पढ्दै गर्थेँ। अनि 9 बजीदेखि 10 बजेसम्म टक्क लाएर फोन चलाउने होइन, के के हेर्ने हो कि आफ्नो इच्छाको केही छ मजाले हेर्ने ओर्ने। अनि ठ्याक्कै लाएर 10 बजे ठक्कै सुत्ने, 10 बजे ठ्याक्कै सुत्ने, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, लगभग 8 घन्टा जति मजाले सुत्थेँ होइन। यसरी पढ्थेँ। मेरो पढ्ने ट्रिकहरू यही हो, त्यस्तो गाह्रो छ नि छैन होइन, त्यस्तो गाह्रै छ भन्ने नि छैन के कोरियन ल्याङ्ग्वेज। सोच्नु न म कति घन्टा पढ्दो रहेछु भने, ल मानौँ 7 बजेदेखि 8, 1 घन्टा अब राम्रो हुँदैन, त्यो हिँड्दै पढ्ने कुरा हो। अनि अब 1 घन्टा त क्लास भइहाल्यो, त्यही दिनको त्यही 6 घन्टा, 6-7 घन्टा भेट्थ्यो होला, त्यस्तै पढ्थेँ होइन दिनमा 3 महिनासम्म चाहिँ। अनि पछि मिनिङ आएपछि, मिनिङहरू सब आइसकेपछि त अनि त्यति भास नि जानु पर्दैन। त्यसपछि 3 महिनापछि भनेको तपाईँले अनि चाहिँ क्वेसनतिर हल गर्ने हो कि मिनिङ आएपछि क्वेसनहरू त मजाले मिलाउन सक्नुहुन्छ के। मिनिङ मेन भनेको म अझै भन्छु मिनिङ हो। अनि लिसनिङमा भनेको तपाईँले त्यो 6 च्याप्टरदेखि मैले भने नि एक दिनमा 6 देखि 10 सम्मको लिसनिङ सुन्नुहोस्। फेरि भन्छु है म, राम्ररी एकचोटि बुझ्नुहोस् है। एक दिनमा 6 च्याप्टरदेखि 10 च्याप्टरको लिसनिङ केही नभए नि 3 पटक सुन्नुहोस् होइन। भोलिपल्ट फेरि 10 देखि 15 च्याप्टरसम्मको लिसनिङ 3 चोटि सुन्नुहोस्। अनि त्यो भोलिपल्टको दिनमा फेरि अन्तिम पटक हिजो पढेको 6 च्याप्टरदेखि टोटल 15 च्याप्टरसम्मको लिसनिङ एकचोटि होल टोटल सुन्नुहोस् के, मजाले सुन्नुहोस् त। आम्मामा डेन्जर हुन्छ कि 40 ल्याउन गाह्रै हुँदैन त्यसपछि त। अब 38, 39, 40 अब जति आयो नि मजाले हुन्छ, तर हिजो चाहिँ अलि 38ले फेलै खाइदियो के, रेकर्ड नै तोडिदियो नेपालमा त्यस्तो कम्पिटिसन। आमामा 38 आउने कोरिया नपाउनु भनेको सानो कुरा हो होइन। त्यस्तो नै भयो के मान्छेहरू अब कुन कुन देशको, अब नेपालमै हो कि जे चिजमा नि कम्पिटिसन हुने, 38 भनेको त सानोतिनो होइन नि। त्यही भएर हजुर पनि अहिले होइन अब पढ्दै हुनुहुन्छ भने हार नमान्नुहोस्, मजाले अहिले त्यही होप राखेर पढ्नुहोस् होइन। केही होप म जसरी भए पनि पढ्छु पढ्छु होइन, डेन्जर मेहनत गर्छु भनेर अहिले होप। तपाईँ अब 38 ल्याएर कति साथीहरूको 38 आएको साथीहरू फेल हुनुभयो नि, उहाँहरूलाई 1 नम्बरले यस्तो रुने बनाइदियो क्या, आम्मामा 1 नम्बरले हेर त। तपाईँ नि त्यही सोच्नुहोस् कि मेरो 1 नम्बर नपुगेको भए के स्थिति हुन्थ्यो होला भनेर अहिले पछुताउनु भयो भने तपाईँलाई मेहनत गर्न मन लाग्छ। यो पछुताएको कुराले पछि फाइदा गराउँछ। अब त्यो फेल भइसकेपछि नम्बर नपुगेपछि त पछुताएर केही फाइदा हुँदैन। सो त्यसकारण मेरो पढ्ने ट्रिक चाहिँ यही थियो होइन, टक्क लाएर हो त्यसरी मिनिङ हेर्नुहोस्। अनि मिनिङ हेर्दा पनि टक्क कस्तो हेर्नुहोस् बुककै के। अब मिनिङलाई अब तपाईँले मिनिङ, मैले मिनिङ भने अब मिनिङ भन्दैमा तपाईँले के नबुझ्नुहोस् कि भने ए अनि त्यो चित्रहरू चाहिँ हेर्नु पर्दैन भन्ने बुझ्नुहुन्छ होला के। त्यही चित्र हेरेर चित्रको तल अब जस्तै फसु भनेको बस होइन, थेक्सी भनेको ट्याक्सी भन्दै पढ्नुहुन्छ नि, त्यो नि मिनिङमै गणना हुन्छ कि। जस्तै खिचा भनेको रेल, अब बुककै त पढ्ने हो, बुकको पढेपछि त अब त्यही त पढि त हाल्छ होइन, त्यो त पढ्नु नै पर्छ। अनि तपाईले सोच्नु होला अब थेवाहरू त नहेर्ने, मिनिङ हेरेपछि त्यही अब थेवाकै मिनिङ पढेर त पछि त्यहीबाट याद हुने हो के। अब जस्तै तपाईले नक्सा छुट्टै यो छुट्टै भन्ने होला, त्यो नक्सै अब नक्सै हेरेर तलको मिनिङ पढ्नुस्, नक्सा याद गर्नुस्, त्यो मिनिङमै गणना हुन्छ कि। अब तपाईलाई ट्याक्सी भनेको ट्याक्सी थाहा छ भने, मिनिङ थाहा छ भने त अब ट्याक्सी देखेपछि यो त ट्याक्सी नै हो भन्ने हुन्छ नि त। अब खौल भनेको ऐना थाहा छ भने खौल मिन्स ऐना, खौल मिन्स ऐना भनेर पढ्नु भएको छ भने अब चित्र देखेपछि त खौल तपाईँले मिलाउनु हुँदैन, 100% मिलाउनुहुन्छ नि। अब मोजा भनेको टोपी भनेर पढ्नु भएको छ भने अब मोजादेखि टोपी देखेपछि त्यही टोपी हेर्दै मोजा भनेर पढ्ने हो नि त। सेथाक्सी भनेको वासिङ मेसिन भन्ने त्यसरी थाहा हुन्छ कि। त्यसकारण यो तरिकाले पढ्नुहोस् हैन। अब जस्तै कुनै साथीहरूले मलाई क्वेसन नि गर्नुभएको थियो कि जस्तै यो एउटै मिनिङ भएको अर्थ कसरी बुझ्ने। अब जस्तै एउटा छ छादा र छादा, छादा छादा छ कि एउटा चिसो हुनु नि छ, एउटा सुत्नु नि छ। यसमा भनेको एउटै मिनिङ लाग्दैन कि, जस त्यहाँ ओरिजिनल र डुप्लिकेट अक्षर चाहिँ छुट्टिएको हुन्छ, त्यसकारण चिन्ने हो। त्यही पनि पढ्दै पढ्दै गएपछि तपाईँले वाक्य हेरेरै चिन्नुहुन्छ, टेन्सन नगर्नुहोस् हैन। मजाले पढ्नुहोस्, मिनिङहरू मस्त दिनुहोस्, हान्नुपर्छ तपाईँको एक्सोक राख्नुहोस् मसँग कोरिया आउने बाचा यो भिडियो हेरेर गएपछि। सो यो भिडियो हेर्नुभन्दा नि म यति नै भन्छु क्या, यो भिडियोले हजुरलाई फाइदा होस् या नहोस्, हजुरले यो भिडियोबाट केही सिक्नुहोस् या नसिक्नुहोस्, त्यसमा केही म्याटरै राख्दैन। यति कुरा हो कि तपाईँले इक्जाममा जसरी नै नाम निकाल्नु पर्यो, त्यही हो धारणा हैन। यो भिडियोले तपाईँलाई फाइदा होस् कि हेल्प होस् कि नहोस् त्यसमा केही मतलबै छैन। मेरो भन्नुको अर्थ यति हो, तपाईँ मेरो तरिकाबाट पढ्नुहोस्, अरूको तरिकाबाट पढ्नुहोस्, जसुकैको इन्स्टिच्युट गएर पढ्नुहोस्, सेल्फ पढ्नुहोस्, जेसुकै जसरी पढ्नुहोस्, जे गरी पढ्नुहोस्, एनी how इक्जाममा पास हुनु पर्यो, त्यही हो कुरा हैन। म चाहिँ त्यही भन्न चाहन्छु कि अब यही भिडियो हेर्नुभयो तपाईँले 100% कन्फर्म 100% ल्याउनुहुन्छ भन्न खोजेको होइन। मैले भन्न खोजेको यदि मैले भने अनुसार हजुरले रुल्सलाई फलो गर्नुभयो भने म अझै भन्छु 100 त के 200% ठोकेर दिन्छु। यो रुल्स फलो गर्नुभयो भने 100% आउन तपाईँलाई कसैले रोक्दैन, किनकि अब मैले यही रुल्स कायम गरेर ल्याएको हो 100% होइन। ममा कायम भयो भने हजुरमा नि हुन्छ, तर रुल्सलाई चाहिँ जहिले पनि फलो गर्न चाहिँ सक्नुपर्छ। अब भिडियो हेर्दैमा 100% आउँछ भन्ने धारणा विचार चाहिँ नराख्नुहोस्। जस तपाईँलाई म यति भन्छु, तपाईँको तरिकाले पढ्नुहोस्, अरूको तरिकाले पढ्नुहोस्, जोसुकैको तरिकाले पढ्नुहोस्, यति बाचा राखेर पढ्नुहोस्, मनमा यति इख राखेर पढ्नुहोस्, मनभित्र यति बीज बिउ रोपेर पढ्नुहोस् कि म इक्जाममा चाहे त्यो 38 होस्, 39 होस्, 40 होस्, कटलाइनभित्र पढ्न सकौँ होइन। अब हामीलाई त्यही हो नि। अब नभए अस्ति उँधो 30 आउने कोरिया आउनुभयो, अहिले 38 आउने कोरिया आउनु भएन। अब हेर्नुहोस् त, नम्बर त बढी आएको कसको? 38 आउनेको हो नि, तर महत्त्व कसको भयो? 30 आउनेकै भयो। जति आयो नि हामीलाई कटलाइनभित्र पढौँ। अब हाम्रो पालोमा 37 थियो, मैले ल्याएको 100% हो। 100% ल्याउनु र 37 ल्याउनुमा केही मतलबै हुँदैन तपाईँको, तर कटलाइनभित्र चाहिँ परेको कारणले के। अब जस्तै कटलाइन 25 होस्, बाइचान्स मानौँ है, उदाहरणको लागि मान्नुहोस्, कटलाइन 25 छ भने तपाईँले 100% ल्याउनु भयो, त्यसमा केही मतलबै छैन के। 100 ल्यायो भने तपाईँ पासै हो, 25 ल्यायो भने पासै हो। तर अहिले हेर्नुहोस्, 100 र 38 भनेको मतलब 40 र 38 ल्याउने। अब यदि कटलाइन 38 भएको भए केही मतलब भ्यालु नै हुँदैन थियो कि, 38 ल्यायो भने ठिकै हो, 40 ल्यायो भने ठिकै हो। यति म्याटर राख्छ कि 100% ल्याउने मान्छे ढुक्कै हो, चिलमै हो। म त चिलमै थिएँ, किनकि उसलाई आनन्दै हुन्छ कि अब 100% ल्याएपछि उसको सोच खोज केही हुँदैन, 100% आयो ढुक्कै हो उसलाई, अब केहीमा डर छैन, ऊ भनेको स्किल टेस्टको तयारीमा हो के। अब जस्तै मानिलिउँ 38 ल्याउने त अब ढुक्का ढुक्कै हुनुहुन्थ्यो होला, हेर्नु त 100 ल्याएपछि त त्यो रोक्ने चान्सै छैन। सो यसकारण त्यसरी पढ्नुहोस्। म त यही भन्न चाहन्छु, हजुरले जसरी पढे नि यदि यो रुल्स फलो गर्नुभयो भने 100% यो रुल्सले मजाले ल्याउँछ। तर बुकको चाहिँ हजुरहरूले एक एक नि हेर्नुहोस्, खेलासी नगर्नुहोस् होइन।
जस त्यही हो, क्वेसनप्रति नि एकदम होसियार हुनुहोस् इक्जाममा। ए म त ट्यालेन्ट हो, म जस्तो ट्यालेन्ट को छ र भनेर यताउता गर्दा नि बिग्रिने हुन्छ क्या। त्यसकारण ट्यालेन्ट हो, आफ्नो इमान्दारी त टक्क कायम राख्नुहोस्, ट्यालेन्टलाई भित्रै राख्नुहोस्, लुकाएर राख्नुहोस्, टक्क इक्जाममा देखाउनुहोस् होइन। म नि इन्स्टिच्युटमा अब कसैलाई त्यस्तो ट्यालेन्टहरू म नि देखाउँदिन्थेँ होइन, जस ट्यालेन्ट त ट्यालेन्टै थिएँ, अब भएको कुरा भन्ने हो होइन। अनि इन्स्टिच्युटमा म के गर्थेँ भने इन्स्टिच्युटमा मेरो प्रायः जस्तो 38, 39, 40, 38, 39, 40 नै आउँथ्यो होइन इन्स्टिच्युटमा। तर कहिलेकाहीँ त इन्स्टिच्युटमा नि सुरु सुरुमा त लगभग मैले 28, 29 नै हानेको रेकर्ड छ क्या। आमामामा यस्तो गाह्रो छ क्वेसन यार, 38, 39 आउँछ, ओहो अब के पास भइएला र भन्ने फिल आउँछ। पछि पछि त्यहाँबाट 35, 36 भन्दा गर्दैन, फेरि 33, 33, 33 आउँछ होइन। यस्तो तालले हुँदैन भनेर अनि फेरि मेहनत गर्न लागेँ, गर्न लागेँ, होपलेस नगरी पढेँ होइन, मजाले पढेँ नि त। अनि ल अब इक्जाममा सोचेँ, म नि केही के को आशमा थियो भने 38देखि उँभो त ज्यान जाला हान्नै पर्छ भन्थेँ। तर यसो अरू सुन्यो यार, अरू बाहिरी कुरा गर्ने यो ट्यालेन्टहरू त झन् गुल्टिन्छ अरे यार इक्जाममा, यो ट्यालेन्टहरूको त झन् पो उनीहरूले बढी बिगार्छ अरे भन्दा त आफूलाई पनि डर लाग्थ्यो क्या। ओहो ला, म नि ट्यालेन्ट त ट्यालेन्टै थिएँ, बढी नै पढ्थेँ, फेल हुने क्या हो भन्ने एउटा मनमा शङ्का नि हुन्थ्यो। तर पनि त्यस्तो होइन, आफूले मेहनत गरेर तपाईँ ट्यालेन्ट हुनुभएको छ भने त ढुक्क हुनुहोस्। अब कुनै चाहिँ ट्यालेन्टहरूलाई देखाउनको लागि गर्छन् के कस्तो भने अब इन्स्टिच्युटमा नि टक्क अरू यसो अब इक्जाम इन्स्टिच्युटमा नि टेस्ट हुन्छ नि त, टेस्ट हुँदा अब नम्बर पनि अरूको हेर्ने, नआएको चिजलाई अरूको हेरेर ठिक लगाइदिने, अनि मैले त यति मिलाएँ यार, मेरो त यति आयो भन्ने साथीहरू नि हुनुहुन्छ के, हुनुहुन्थ्यो हाम्रो पालोमा होइन। अब लगभग हामीले त्यही 35, 33 ल्याउँदा उनीहरूको आउँथ्यो 38, 39 आउँथ्यो के। अनि यस्तो सजिलो नि बिगारेको, उनीहरूले चाहिँ अरूको हेरेर अरूको हेर्ने क्या, नआएको चिजलाई चाहिँ यताउता साथीको हेरेर मिलाउने, अनि 38, 39 ल्याउने। अनि हाम्रो क्वेसन हेर्दै भन्थे, यस्तो सिम्पल नि कसरी कोरिया जान्छ है, थेट यो त धेरै सजिलो क्वेसन हो नि, इक्जाममा योभन्दा कस्तो गाह्रो आउँछ भन्थ्यो कि हामीलाई। मलाई यादै छ होइन। लास्टमा त्यो मान्छेले यो भिडियो हेरिरह होला अहिले, ऊ चाहिँ मेनुको लगभग फर्स्ट सिफ्टमा 34 ल्याएर ऊ फेल भयो के, 34 ल्याएर फेल भयो। तर मैले 100% हानेँ होइन। उसले सायद मेरो भिडियो नि हेरे होला, धेरै उयो गर्थ्यो के, त्यस्तै आरिस आरिस अलि डाउन गर्ने मान्छे थियो। त्यसकारण आफ्नो मेहनत सङ्घर्ष आफैभित्र राख्नुहोस्, आफ्नो तरिकाले पढ्नुहोस्। हजुरलाई यदि अरूको रुल्सहरू मनपर्छ, जसको रुल्स, म मेरै रुल्स फलो गर्नु नि भन्दिनँ, तपाईँलाई टिचर आफ्नो टिचरको हुन्छ कि अरूको टिचरको हुन्छ कि जुनसुकै हुन्छ, जुन ट्रिकले हजुरलाई फाइदा गर्छ, जुन तरिकाले हजुरलाई धेरै कोरियन ल्याङ्ग्वेजमा उच्च बनाउँछ, झन् हेल्प गर्छ भने त्यो भिडियो हेर्नुहोस्। झन् त्यो भिडियोले तपाईँलाई झन् गिराउँदै लान्छ, झन् केही फाइदा आउँदैन भने त्यो मेरो भिडियो होस् या अरूको भिडियो होस्, यदि तपाईँलाई फाइदा भएन त्यो भिडियोले तपाईँलाई केही, यो भिडियो मैले भनेको तपाईँलाई फाइदा होस् भनेर बनाएको भिडियो हो नि त। अब यही भिडियो हेरेर हजुरलाई फाइदा हुने ठाउँमा झन् बेफाइदा भयो भने यो भिडियो हेर्दै नहेर्नुहोस्। म यति नै भन्न चाहन्छु कि जुन भिडियोले हजुरलाई फाइदा गर्दैन त्यो भिडियो त हेर्नै छाडिदिनुहोस्, त्यो टिचरको होस् जोसुकैको होस्। सो त्यसकारण मेरो चाहिँ यही थियो होइन ट्रिकहरू। अझै पनि अरू चिजहरू सेयरिङ गर्दै जाउँला होइन। सो राम्रोसँग पढ्नुहोस्, होप राम्रो राखेर पढ्नुहोस्, पोजिटिभ भएर पढ्नुहोस्, बेस्ट स्ट्रङ भएर पढ्नुहोस्। तपाईँलाई जित्न सक्ने लगभग 100% हानेपछि टेन्सन साफ। सो गाइज, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, miss you all.